जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ। दर्शकवृन्द, आज हामी धेरै पटक चर्चा हुने विषय यौनको बारेलाई लिएर चर्चा गर्नेछौँ। यौन, सेक्स, सेक्स पवित्र हो कि पाप? यसलाई हेर्ने दृष्टिकोण कस्तो छ? सेक्सलाई संसारले हेर्ने सही दृष्टिकोण के हो त? परमेश्वरले सेक्सलाई किन पवित्र भन्नुभयो र बाइबलले सेक्स यौनको बारेमा के भन्दछ, यसको बारेमा छोटकरीमा चर्चा गर्नेछौँ। बाइबलले प्रकट गर्दछ कि यौन सम्भोग मानव जातिको लागि दिइएको असल परमेश्वरको वरदान हो। परमेश्वरका सबै राम्रा उपहारहरू इतिहासभरि राम्रो र नराम्रो दुवै पक्षमा प्रयोग गरिएको छ। जस्तै विशेष यौन। आदम र हव्वालाई दिइएको आज्ञा उत्पत्ति 1:28 मा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यहाँ हामी के बुझ्छौँ भन्दा परमेश्वरले उनीहरूको यौन सम्बन्ध राख्नुपर्ने आवश्यकतालाई संकेत गर्दछ। र त्यसपछि उत्पत्ति 4:1 मा आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। नतिजा स्वरूप छोरा जन्मियो। मानव जातिलाई विस्तार गर्नुको अलावा परमेश्वरले जीवनको लागि एक पुरुष र एक महिलाको बीचको शारीरिक, भावनात्मक र आध्यात्मिक मिलनको लागि यौन सम्बन्धको डिजाइन गर्नुभयो। उत्पत्ति 2:18 मा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। उत्पत्ति 2:23 देखि 24 पदमा मानिसले भने, यो त मेरै हातको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। दर्शकवृन्द, एक विवाहित पुरुष र महिलाको बीचको यौन सम्बन्धको लागि परमेश्वरको योजना राम्रो र आदरणीय छ। वास्तवमा बुझ्ने हो भने परमेश्वरको योजना अनुरूप सेक्सको बारेमा लज्जास्पद, फोहोर वा बेइमान जस्ता केही कुरा छैन। उत्पत्ति 2:25 मा मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। यहाँ हामी लजाउँदैनथे भन्ने कुरालाई निर्दोषीपनलाई व्याख्या गर्दछ। परमेश्वरले हामीलाई यौन प्राणीको रूपमा सृष्टि गर्नुभयो। त्यसैले यो धर्मशास्त्रले सेक्सको बारेमा धेरै कुरा बताएको कारण तर्क गर्न पनि सकिन्छ। बाइबलमा यसको दुरुपयोग विरुद्ध अधिक चेतावनी र निषेधहरू समावेश गरिएको छ र यसले गलत मनोरञ्जन लिनको लागि मात्र नभएर परमेश्वरको आज्ञा र भयलाई संक्षिप्त रूपमा समीक्षा गरिएको छ। बाइबलले यौन दुरुपयोग विरुद्धको निषेध गरिएको विषयलाई कडा रूपमा निर्देशन दिएको छ। प्रतिबन्धित यौन सम्बन्धको सबैभन्दा पूर्ण सूची मोशाको कानुन व्यवस्थामा हेर्न सक्छौँ। लेबीको पुस्तक 6:18 देखि 23 मा नजिकका आफन्तहरू समान लिङ्गका र पशुहरूसँग यौन सम्बन्ध राख्न निषेध गरिएको छ। धर्मशास्त्रले यी यौन सम्बन्धहरूलाई घिनलाग्दा र अशुद्ध कुरा भनेको छ, जसद्वारा व्यक्ति, परिवार, समाज र राष्ट्रहरूलाई नै अशुद्ध बनाएको हुन्छ। व्यभिचार अथवा यौन पति पत्नीको यौन सम्बन्ध बाहेक दुवै सहभागीको लागि लेबी 20:10 देखि 12 मा भनिए जस्तै यदि कसैले अर्काकी पत्नीसित व्यभिचार गरियो भने व्यभिचारी र व्यभिचारिणी दुवै मारिनै पर्छ। आफ्ना बाबुकी पत्नीसित सहवास गर्नेले आफ्नो बाबुको अनादर गरेको हो, ती दुवै मारिनै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आफ्नी बुहारीसित सहवास गरियो भने ती दुवै मारिनै पर्छ। त्यो दुराचरण हो।
तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। र लेबी 22:16मा पनि भनिएको छ, पुजारीहरूले पवित्र भेटीबाट मानिसहरूलाई खान नदिउन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछ। जबकि विवाह पूर्व यौन सम्बन्धलाई जबरजस्ती गरियो भने सजाय साथसाथै बलात्कारको आरोपमा मृत्युदण्ड दिइन्थ्यो। दर्शक तथा श्रोतावृन्द, नयाँ नियमले पनि यी कुराहरूमा सख्त रूपमा प्रतिबन्ध लगाएको पाउँदछौँ। बप्तिस्मा दिने यूहन्नाले राजा हेरोदको भाइको पत्नीसँग विवाह गरेकोमा निन्दा गरे। मर्कुस 6:18मा हामी देख्न सक्छौँ र समलिङ्गी क्रियाकलापलाई शर्मनाक र अभिलाषा भनिएको छ र दुवै पुरुष महिलाहरूको लागि निन्दा गरिएको छ र यौन विकृति गर्नेहरूलाई चेतावनी दिइन्छ, परमेश्वरको राज्यमा उनीहरूको कुनै ठाउँ छैन, तबसम्म पापको पश्चाताप हुँदैन। येशूले शारीरिक व्यभिचार मात्र होइन, तर मन वा हृदयमा व्यभिचारको पनि निन्दा गर्नुभयो, जसमा अश्लील सोच र सामग्री समावेश हुँदछ। साथै पुरानो र नयाँ करार दुवैमा वेश्यावृत्तिलाई पनि निन्दा गरिएको छ, व्यवस्था 23:18 पदमा। तापनि त्यही समयमा बाइबलले व्यभिचारीहरूलाई दिइएको क्षमाको उदाहरण राहाब, जो व्यभिचारमा फँसेकी एउटी महिला हुन्, जसलाई इस्राएलमा स्वीकार गरियो र उनको विश्वासको लागि सम्मान गरियो। र येशू ख्रीष्टले एकजना युवतीलाई माफ दिँदै भन्नुभयो, यूहन्ना 8:11मा, म तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। त्यसैले यौन सम्बन्ध मानव जीवनको लागि मानिसहरूलाई दिइएको परमेश्वरको उपहार हो, जसलाई हामीले दुरुपयोग नगरौँ। दर्शक तथा श्रोतावृन्द, बाइबलमा यौनको उचित उपयोग र आनन्दको लागि बाइबलका सल्लाहहरू पनि हामी देख्न सक्छौँ। बाइबलमा विवाहको बीचमा यौन प्रेमको प्रष्टै चित्रण गरिएको छ। सोलेमनको अद्भुत कविताहरूमा, विशेष गरी निम्न अध्यायहरूमा नवविवाहित जोडीले एक अर्काको शरीरको अन्वेषण गर्दछन्, रमाइलो, अचम्म र प्रतिबद्धताका शब्दहरू बोल्दछन्। उत्कृष्ट फलफूलले भरिएको बगैँचाको रूपमा प्रेम निर्माणको रूपक स्थापना गरेपछि प्रेमीहरूलाई भनिन्छ, खाऊ मित्रहरू र पिउ, आफ्नो प्रेमले भरियो भन्ने शब्दहरूलाई सोलेमनले शिष्टगीत 5:1 पदमा प्रस्ट्याएको छ। यहाँ परमेश्वरले स्पष्ट रूपमा तिनीहरूको साँचो यौन मिलनलाई अनुमोदन गर्नुहुन्छ। दर्शक तथा श्रोतावृन्द, विवाहभित्रको यौन सम्बन्ध राम्रो र सही छ र यो यौन अनैतिकतालाई रोक्ने उपाय पनि हो। पहिलो कोरिन्थी 7:3-4 पदमा पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छे। ईसाई दृष्टिकोणमा पति र पत्नीले एक अर्काको शरीरमा बराबर अधिकार पाएका हुन्छन्। यौन सम्बन्ध एक वैवाहिक कर्तव्य हो, जुन पति र पत्नी दुवैले पूरा गर्न प्रयास गर्नुपर्छ। वैवाहिक जीवनको यौन सम्बन्धमा कुनै बाधा हुनु हुँदैन। आपसी सहमतिबाट यो कुरा हुनुपर्दछ, जसले गर्दा तपाईँ प्रार्थनामा समर्पित हुन सक्नुहुन्छ। र यौन सन्दर्भमा विवाहको ओछ्यानलाई शुद्ध राख्नुपर्छ कि ईसाईहरू यौन अनैतिकताहरूबाट टाढा रहेको हुनुपर्दछ। तर जसले यौन पाप गर्दछ, उसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। दर्शकवृन्द, हामीलाई अन्धकार र अस्वाभाविक संसारमा नुन र ज्योति भनिएको छ। यौनमा शुद्धता राख्नु ख्रीष्टको शरीरको चिनारी हो, किनकि परमेश्वरका पवित्र जनहरूको लागि उचित हुन्छ, किनकि यी कुराले परमेश्वरको महिमा गर्छ र उहाँका गुणहरूलाई प्रकट गर्दछ कि उहाँ प्रेम र विश्वासयोग्य हुनुहुन्छ। यसकारण यौन दुरुपयोग हुनु हुँदैन। तसर्थ यौन अथवा सेक्सलाई परमेश्वरले शुद्ध र गौरवशाली दुलहीको रूपमा वर्णन गर्नुहुन्छ। दर्शक तथा श्रोतावृन्द, यो विषयमा तपाईँलाई के भन्नुहुन्छ? तर हामी होसियार र सजग भने रहनै पर्छ। धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। Stay home, stay safe.